धनगढी हाफ म्याराथुनको 11औं संस्करण नयाँ वर्ष 2082 सालको दिन आयोजना हुने भएको छ। अब धनगढी दौडिन्छ भन्ने नाराका साथ धनगढी हाफ म्याराथन नयाँ वर्षको दिन आयोजना गर्ने आयोजक धनगढी जेसिसले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। धनगढी हाफ म्याराथनको विजेताले 75,000, उपविजेताले 50,000 र तेस्रो हुनेले नगद 25,000 रुपैयाँ प्राप्त गर्ने प्रतियोगिताका संयोजक तथा धनगढी जेसिस 2025 का कार्यकारी उपाध्यक्ष दीपक गौतमले जानकारी दिए। धनगढी हाफ म्याराथन धनगढी रङ्गशालादेखि सुरु भएर गेटा मेडिकल कलेजको मनेहेरा पुलको मोड हुँदै पुनः धनगढी रङ्गशालामा पुगेर समापन हुनेछ। प्रतियोगिता अन्तर्गत महिलातर्फ तथा कर्पोरेट र सञ्चारको 5 किलोमिटरको दौड पनि आयोजना गरिने आयोजकले जनाएको छ। दुईवटै विधाका विजेताले नगद 7,500, उपविजेताले नगद 5,000 र तेस्रो हुनेले नगद 2,500 प्राप्त गर्ने प्रतियोगिता संयोजक गौतमले बताए। धनगढी जेसी सन् 2014 देखि नयाँ वर्षको अवसरमा धनगढीको समग्र विकासका लागि अब धनगढी दौडिन्छ भन्ने नाराका धनगढी हाफ म्याराथन प्रतियोगिता गर्दै आएको छ। धनगढी हाफ म्याराथनको गत वर्षको दशौं संस्करणदेखि नेपाल एथलेटिक्स सङ्घबाट स्वीकृति प्राप्त गरेका कारण हाफ म्याराथनमा रेकर्ड बनेमा यसका रेकर्डहरूले पनि मान्यता पाउने धनगढी जेसिसका महासचिव आशिष शाहले जानकारी दिए। धनगढी जेसी 2025 का अध्यक्ष लोकराज भट्टले धनगढी हाफ म्याराथनमा सहभागिताका लागि अनुरोध गरे।